स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर,
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। आरामै हुनुहुन्छ?
आरामै।
के गर्दै हुनुहुन्छ अचेल बुवा?
ए यसो जोत्यो, तोरी छर्यो,
हजुर,
त्यति नै
बारी खनिसक्नुभयो सबै?
सक्यो।
त्यहाँ सुन्तला लाउनु हुने भन्नुहुँदै थियो, लाउनु भयो त कि अर्को वर्ष हो?
अर्को वर्षलाई, अब आउँदो वर्ष।
हजुर, अहिले चाहिँ कहाँ गएर आउनु भएको तपाईँ?
अहिले म कामीकोमा अरनमा गएर आएको।
ए, अनि सबै काम सक्नुभयो त?
सकेन, काम भेटेन, छोडिराख्यो। भोलि बिहान, भोलि बुधबार रहेछ र भोलि बिहान आउँछु भनेर भोलि गरिराख्यो।
हजुर, अनि बुढाबुढी मान्छे अनि किन आफै छोराहरूलाई पठाउनु भएको हो त?
खोइ छोराहरू छैन अहिले घरमा, घरमा छैन, काम छैन अहिले, कता कता काममा गएको छ।
छोराहरू छैन घरमा? प्रकाश दाई हुनुहुन्न? ए हजुर,
यता जान्छु उता जान्छु भनेन। अनि एउटा त्यो घरको आँगन त्यो एउटा नाङ्गो कर्मीहरूले छोड्यो, त्यो सम्याउनुले फरुवा चप्न आएको भयो यहाँ।
ए हजुर हजुर हजुर। ए, कर्मीहरूले चाहिँ काम गरिसक्नुभयो?
उनीहरूले त भित्रको त सकेर एउटा दुईवटा पलाई ठोक्नु होला अब।
पलाई ठोक्नु मात्रै बाँकी।
बाँकी अरू त सक्यो।
के भन्न चाहनुहुन्छ पूर्व मन्त्री सुदन किराँती शेरधन दाईलाई?
अब धन्यवाद मान्छु नै, अब आउँछ होला एकखेप जाँचमा आउँछ होला।
हजुर, घर उद्घाटन गर्नु आउनुहुन्छ यो मङ्सिरमै गर्ने भन्दै हुनुहुन्छ सुदन दाईले।
उता निकाल्दोतिर मात्रै आउँछु भन्ने कुरा छ।
हजुर,
अब निकाल्दोतिर आउँछ होला।
अनि घर चाहिँ कहिले सर्ने बुवा? घर सर्दा त तपाईँहरूको त अब हुन्छ नि संस्कार संस्कृति अनुसार लामा पराउनु पर्यो है।
अब लामा पढाउनु पर्यो, निकाल्दोतिर पो हुन्छ भन्न, असार मङ्सिर जाँदोतिर पो हुन्छ भन्छ
हजुर, मङ्सिर अन्तिमतिर।
अन्तिमतिर। अनि
त्यही त कृष्ण कुमार दाई आउनु भएको छैन नि त युकेबाट।
आएको छैन।
हजुर
अब ऊ आएर पास गरिदिन्छ, पास भएको छैन।
हजुर हजुर
अनि ऊ आएर पास गरिदिन्छ होला। उता पनि कोनी फोन गर्दैछ कि के गर्दैछ कि छोराले।
हजुर हजुर। तपाईँको छोरा त साह्रै इमान्दारी हुनुहुन्छ है,
खोइ आजसम्म त इमान्दारी जस्तो लाग्दैछ। बिहा गर्नु कसैले खोइ मानेको छैन। मान्थ्यो होला कि खोजी पनि गर्दैन।
खोजी पनि गर्दैन। अनि तपाईँहरूले हेर्दिँदै हुनुहुन्न आफन्तले?
हेर्नु त हेर्छु नि, तर केटीले बुढो भयो भन्छ।
ह्यान्डसम देखिनुहुन्छ त अनि प्रकाश दाई त, सोझो इमान्दारी।
इमान्दारी त इमान्दारी छ।
अनि बुवा केटीहरू पनि हुन्छ त 40 वर्ष 35 वर्षहरू बिहा नगरी बसेको कति धेरै हुनुहुन्छ त अनि।
छ नि, दुईजना तिनजनाको आमाहरू गराइदिन्छु भन्छ, त्यस्तो फेरि चाहियो।
त्यस्तो त ल्याउनु हुँदैन बुवा, कन्ने केटीहरू कति पाइन्छ पाइन्छ नेपालमा त, फ्याला फ्याल्छ।
त्यस्तो के गर्नु ल्याउनु पाउँछ।
दाई अलिक सोझो भएर म चाहिँ हो
सोझो भएर अब म बुढो देख्छु क्या हो, जस्तो भेट्यो त्यस्तै ल्याउँछु भन्छ। अब त्यसरी त कहाँ हुन्छ, कन्या केटालाई कन्या केटी पाइहाल्छ नि,
पाइहाल्छ नि। त्यही त, अलिक तपाईँको छोरा सोझो क्या, तपाईँ त्यत्रो पहिले हिरो मान्छे।
पाइहाल्छ उसलाई पनि।
हजुर
तर 40 वर्ष नपुगी बिहे गर्नु हुँदैन भनेर रेडियोमा फुक्छ, तर 40 त नआएको नि यिनीहरू त। अब
हजुर। अनि बारी सबै जोतिसक्नुभयो है बुवा?
सक्यो, टकटुक सक्यो।
शेरधन दाईले किनिदिनु भएको त पास गरिदिइसक्नुभयो नि जग्गाहरू।
उनीहरूको त सक्यो। अब अर्को मात्रै माथिल्लो घर बसेको र अर्कोले मात्रै गरेको छैन।
हजुर, घर कतिको राम्रो भयो, चित्त बुझ्यो होला नि बुवालाई?
बुझ्यो, राम्रै भयो,
राम्रो भयो।
राम्रै छ। अब पानी धारा पनि बनाइसक्यो, आइसक्यो, लाइन सबै जोडिसक्यो, जोडिसक्यो।
हजुर, लाइनहरू आइसक्नु भयो? हजुर, जोडिसक्नु भयो सबैजना।
उसबाट त्यो ठुलो चाहिँ जोडेको छैन, पल्लो छोराको बाटो त्यस गरी हेरेको सबै बल्छ,
हजुर, बल्छ है। मेन लाइन जोड्नु बाँकी,
मेन जोड्नुलाई बाँकी।
धारा ल्याउनु भयो?
धारा बनाइ चाहिँ सक्यो, पानी पनि जोडेको छैन।
हजुर, जोड्नु। हजुर, जोडिदिइहाल्नुहुन्छ नि। यसो मन्त्रीलाई भन्नु न, सुदन किराँतीलाई पछि।
हजुर,
उहाँ एकदमै समाजसेवी हुनुहुन्छ, गरिब दुखीहरूको लागि चाहिँ एकदमै भगवान् सोसार।
सुजनले भन्थ्यो ऊ अन्तिमतिर मात्रै भ्याउने।
हजुर, अहिले व्यस्तता हुनुहुन्छ दाइ पनि देश दौडाइमा।
अहिले कोनी कता के छ काम उसको।
हजुर हजुर, तपाईँलाई त एकदमै माया गर्नुहुन्छ नि सुदन किराँती दाइले। प्रकाशको बुवा बिरामी भए पनि काम गर्दै हुनुहुन्छ भन्नुहुँदै थियो अस्ति नै। के भन्न चाहनुहुन्छ सुदन किराँतीलाई तपाईँ?
हजुर, अब खै के भन्नुपर्ने हो, म त हजुर हजुर भन्छु।
तपाईँलाई माग केही छ भने अझै?
खै भन्नु त उनीहरूले भनेको थियो सुदनले।
हजुर।
अब हामी यहाँ घर बनिसकेपछि आउँछु, आएर उयो विराटनगर लान्छु, विराटनगरमा भएन भने उता काठमाडौँसम्म लान्छु मेरो बिमारको लागि भनेर कुरा चाहिँ गरेको थियो।
हजुर। सुदन दाईले नै लानुहुने मन्त्री?
मन्त्रीहरूले उनीहरूले खर्च गरेर त्यति लगेर हामी निको पार्छु सम्म चाहिँ भनेको थियो। इरिकेस कि के भन्थ्यो।
हजुर हजुर।
खोइ त्यसलाई
कतिको तपाईँको अचेल चाहिँ हिँड्नु सक्नुहुँदैछ बुवा?
खुट्टा त एकछिन हिँड्दाखेरि तातिन्छ र हुन्छ।
हजुर।
राति दुख्दैन उति। जाडो लाग्यो भने कक्रा कुक्रुक नै हुन्छ, जाडो लागेन भने घाममा त अलिक हिँड्छु।
हजुर।
साह्रो गाह्रो त्यो ठुलो गह्रौँ भारी उस्तै बोक्नु हुँदैन।
हजुर।
ओह्रालो ओर्लिनु अप्ठ्यारो।
हजुर।
उकालो त अलिअलि हिँड्छु।
अनि अचेल एक्लै काम गर्दै हुनुहुँदो होला है बुवा घरमा?
घरमा अहिले सबै कर्मीहरूले पनि छोडेको छ।
हजुर।
सबै यो मङ्सिरले गर्दा बिठा उठाउनु हरे गर्नु गइरहेको छ कि।
हजुर।
अहिले त्यो तिनवटा हो कि चारवटा पल्लै माथि भित्र ठोक्ने।
हजुर।
त्यो पुगेन र त्यो माग गरेको रहेछ, त्यो आउँछ भन्थ्यो।
पलाइ पुगेन रहेछ होइन बुवा?
पलाई तिनवटा कि चारवटाले पुगेको छैन। अनि त्यो अनि वरिपरि सफा गर्ने त्यति बाँकी छ।
बाँकी छ।
अनि त्यो पल्लो ठुटा थियो नि आँगनमा।
हजुर।
हो त्यो ठुटा सिधा।
हजुर।
वाल लाउने कुरा थियो।
हजुर।
उनीहरू नै भ्याएको छैन कामले मङ्सिरले गर्दाखेरि।
कामले गर्दा
अहिले टङटङले हिजो जम्मा पाँच भारी पराल किनेको थियो।
हजुर।
त्यो ओसारेर त्यो घरबाट टोइलेट छेउमा चाङ लायो।
हजुर। खुसी नै हुनुहुन्छ नि? राम्रै घर बनाउनु नि तपाईँले भनेअनुसार।
खुसी नै छु नि अहिले। भित्र पनि सफा मजाले लिप लाप सबै गरिदियो।
अनि त्यो बाथरुम टोइलेटहरू पनि राम्रो बनाउनु नि बुवा।
टोइलेट राम्रो लिपेर टोइलेट बनाएर लिपेर पनि अब त्यो सेतो मात्रै पारेको छैन टोइलेटलाई पनि।
हजुर। कलर लाउनु
कलर त्यो लाउँछ होला।
हजुर लाउनुहुन्छ। सुदन किराँती दाईलाई यसो आशीर्वाद दिनु पर्यो नि, के भन्न चाहनुहुन्छ?
धन्यवाद।
यसो मन्त्री बन्नु पर्यो होला।
मन्त्री बनाउनु पर्यो, अब धन्यवाद मान्छु नि। उता आमा बाबुभन्दा ठुलो देउता जस्तो मान्छु नि हामी त।
सुदन किराँती दाईलाई आमा बाबुभन्दा ठुलो देउता मान्नु?
देउतै मान्छु नि।
भोट लाउनुहुन्छ नि पछि?
किन नलाउनु, लाउनु पर्छ नि। उस्तै।
अनि तपाईँहरू त पहिले त एमालेमा हाल्नुहुन्थ्यो अरे त भोट।
एमालेमा।
हजुर, अब त सुदन दाईमा हाल्नु पर्यो होला नि त।
ऊ पनि एमाले होइन?
माओवादी हो सुदन किराँती दाई त।
ए, माओवादी। अब हान्नु त हामीले सबै एमालेलाई पनि कता त लायो अब भरे ऊ भाग्य हो, भाग्य चिठा हो।
हजुर हजुर हजुर। अनि होइन सुदन किराँती दाईले अब तपाईँहरूलाई तपाईँको फेरि अब बिरामी भएको ट्रिटमेन्ट गर्नु पनि लाने है?
लाने कुरा छ।
सुदन किराँती दाईले नै हो नि होइन?
हो।
शेरधन दाईले त होइन नि?
होइन,
सुदन दाईले। तपाईँको त छोरा जस्तै भएछ त नि सुदन किराँती दाई त।
आमै मलाई बाबु आमै जतिको मान्छु भनेर त्यत्रो त भनेको थियो।
राम राम, तपाईँ त भाग्यमानी, संसारकै भाग्यमानी।
सपनामा त्यस्तो होला भन्ने कसलाई थाहा थियो र?
त्यही त।
अब त्यत्रो वर्ष हरायो।
हजुर।
हराएको मिडियाले भेटेर लिएर फेरि लगे म चाहिँ पुर्याएर त्यतिकै पहिला बस्ने ठाउँमा पुगेर आउँछ होला भनेको त पछि त यही त्यस्तोसँग पो आउँछ। अनि ल
तपाईँ लास्टै भाग्यमानी हुनुहुँदो रहेछ है बुवा।
हेर सम्झिन त भएको त्यहाँदेखि त म अलिक हिँड्नु डुल्नु नभए थलाको थलै थियो।
त्यही त, पहिले त तपाईँ टेन्सन हुनुहुन्थ्यो, अहिले राष्ट्रिय मिडियामा नि के भन्दैछ भने समाचारमा पहिले प्रकाशको बुवा एकदमै साह्रो बिरामी हुनुहुन्थ्यो, छोरा भेटेपछि त बुवा पनि हिँड्नु थाल्नुभयो भन्दै हुनुहुन्छ।
हो नि, त्यो अब बेलामा चिया पानी दिने पनि भएन।
हजुर।
अब एक अलिक दिन त झनै महिना दिन जस्तो त बुढीले मलमुत पनि सोर्नु पर्यो।
हजुर हजुर।
अब हिँड्नु सकेन, त्यतिकैमा टोइलेट गरिदियो, त्यो ठुलो पेप्सी बोतल काटेर त्यसमा टोइलेट गर्यो, लग्यो कति फालिदियो।
हजुर हजुर। हजुर हजुर।
फेरि तल झापामा छोरा थियो, उहीँ बस्छ अहिले, कान्छीपट्टिको छोरा, माइलीपट्टिको छोरा, त्यो आएर एक महिना जस्तो त्यसले मलमुत सोरिदियो।
हजुर। हजुर हजुर।
अनि ऊ गएको पछि यो छोरा आएपछि त अलिक निको पनि भयो।
निको हुनुभयो। बुवा अब अन्तिममा जाँदा जाँदा शेरधन दाईलाई के भन्न चाहनुहुन्छ? शेरधन दाईलाई?
अब के भन्नु र, धन्यवाद दिन्छु, भगवान् जतिकै मान्छु, राम्रो मान्छे, यस्तो मान्छे कहाँ पाउनु, मलाई यस्तो निको पार्ने भन्ने एउटा भगवान् जति मान्छु नि म त।
हजुर हजुर हजुर।
भगवान्ले अब भगवान् त भगवानै थुप्रै भगवान् हुन्छ कि, लाड्ने भगवान्ले लाड्नु सकेन।
हजुर हजुर। हस् हस् बुवा, हस्।
ल है हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो ठ्याक्कै प्रकाश तामाङ दाईको घरमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् घर चाहिँ यो माथिबाट हेर्दा चाहिँ एकदमै राम्रो चिटिक्कै बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने यो चाहिँ सुदन किराँतीको मातहतमा बनेको भोजपुर जिल्लाको सबैभन्दा राम्रो असल नेता हुनुहुन्छ सुदन दाई। गरिब दुखीहरूलाई धेरैलाई उहाँले घरहरू बनाएर हस्तान्तरण गर्नुभएको छ। अब यो प्रकाश तामाङ दाईको घर पनि यो मङ्सिर अन्तिममा चाहिँ कृष्ण कुमार दाई युकेबाट नेपाल आइसकेपछि चाहिँ उहाँहरू दुवैजना आएर चाहिँ यो घर पनि उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ प्रकाश तामाङ दाईलाई। सुदन किराँती दाईले नेतृत्वमा बनेको घर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। यो घर एकदमै राम्रो तरिकाले बनेको छ, स्तरीय तरिकाले। काठहरू पनि एकदमै एक्सपेन्सिभ हुन्छ नि, सखुवाहरूको लाउनु भएको छ। अनि माथिबाट प्लाईहरू पनि लगाइदिनु भएको छ। अब अलिकति यहाँ प्लाई एउटा कोठामा ठोक्नुमा चाहिँ बाँकी छ, अरू सबै काम चाहिँ सकिसकेको छ। अनि अहिले यो वरिपरिको जग्गाहरूमा नि प्रकाश तामाङ दाइले चाहिँ हुन्छ नि सबै आफ्नो बाली लगाइसक्नु भएको छ। यो तलतिर जोतेर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अर्को साल चाहिँ प्रकाश दाइले यो पुरै उहाँको जग्गामा चाहिँ पुरा सुन्तला बगान लाउने कुरा गर्दै हुनुहुन्छ। एकदमै मेहनती छ क्या हाम्रो प्रकाश दाई चाहिँ। सायद यति धेरै इमान्दारी र यस्तो मेहनती मान्छे चाहिँ मैले पहिलोचोटि देखेको लाइफमा। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, किनभने भोजपुरको माननीय मन्त्री सुदन किराँती दाईले चाहिँ गरिब दुखीहरूलाई यस्तो घरहरू धेरै बनाइदिनु भएको छ। त्यही भएर हामी पनि यो घरको भिडियो खिच्नुको लागि पटक पटक आएको छौँ, किनभने सुदन किराँती जस्तो नेता भोजपुरमा अरू कोही पनि छैन भनेर म सिधै भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? अनि तपाईँहरूलाई कस्तो लाग्छ? मैले यो समग्रमा तपाईँहरूलाई सबैलाई हुन्छ नि प्रकाश दाईको यो घर चाहिँ भिजिट गराएँ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै हुन्छ नि अब कमेन्ट गरिदिनुहोस् अनि हामीसँग जोडिनु पनि होस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला।